बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। हिजोबाट बुध ग्रहले तपाईँको लागि विशेष गरेर उदय भएका छन् कर्कट राशिमा, जसका कारणले बुध उदय हुँदा कुन कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ भनेर म सम्पूर्ण मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार शब्दको अर्थ उदाउँदै गरेको सङ्केत एकदमै राम्रो हो। चन्द्रमा कर्कट राशिमा उदय भएका छन्। बुध ग्रह जसको कुण्डलीमा बलवान हुन्छन् त्यो व्यक्तिले धन, सुख, शान्ति, ब्याङ्किङ, सहकारी, स्वास्थ्य, बल, उच्च शिक्षा, अनेक प्रकारका सकारात्मक ऊर्जाहरू प्राप्ति गर्ने गर्दछ भने बुध खराब भएमा अनेक प्रकारका समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। म मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। पहिलो राशि मेष राशि। मेष राशिका पूजनीय गुरुजन, बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि बुध तेस्रो घर र षष्ठौँ घरको समय भएर तपाईँको चौथो घरमा उदय भएका छन्। सुकेशमा गएर कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा तपाईँको सुख सुविधा, शुभ सङ्केतहरू बुधले हिजोबाट तपाईँलाई प्रदान गरेका छन् भने शुक्र ग्रहले खराब गरेको थियो भने यहाँ बुध ग्रहले तपाईँलाई अत्यन्त सुख सुविधा, धन, सुख, आत्मविश्वास आदिको सुखको वृद्धि गरिदिनेछन्। जागिर, पेसा, व्यापार, व्यवसायमा खुसीको कमी भने केही रहन सक्छ। केही समयमा बाधा, अवरोध, कामको दबावहरू आउन सक्छन्। व्यापार व्यवसायका क्षेत्रबाट घरेलु काममा सन्तुष्टि या कमीको बाधाहरू आउन सक्छ, तर थप केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। आर्थिक क्षेत्रमा बढ्दो खर्चको योग छ। तपाईँले ऋण लिनुपर्ने अवस्था आउन सक्छ। धेरै काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्, तर पनि तपाईँको बुध ग्रह उदय हुँदाखेरि राम्रै प्रतिफल छ र तपाईँको खुसीको प्राप्ति हुन सक्ने देखिन्छ। केही क्षेत्रमा खुसीको कमी भए पनि, थोरै मन चञ्चल भए तापनि शुक्र ग्रहले अलिकति प्रभाव पार्न सक्ने देखेका कारणले गर्दाखेरि अलिकति जोगिएर काम गर्नुहोला र तपाईँको स्वास्थ्यको बारेमा अलिकति ख्याल गर्नुपर्ने, पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छन्, तर खर्च चाहिँ बढ्नेछ। ओम राम रावे नमः मन्त्रको जप गर्नुहोला। हिजोबाट फेरि बुधले तपाईँको लागि कर्कट राशिमा उदय हुँदाखेरि वृष राशिका व्यक्तिहरूलाई, वृष राशिको व्यक्ति हुनुहुन्छ भने बुध दोस्रो पाँचौँ घरको मालिक भएर तपाईँको लागि तेस्रो घरमा उदाउँदै गर्दा यात्राको योगहरू, विदेश जाने योगहरू, धर्म कर्म, दिव्य दर्शन, देवलाय मठ मन्दिर तीर्थ यात्रा र केही पैसाको बारेमा चिन्ता लिनुपर्ने, यस बारेमा केही खर्चको योगहरू देखेको छ। यस बारेमा तपाईँको आफ्ना छोराछोरीका लागि पनि पैसा खर्च गरिदिनुपर्ने अवस्था यहाँ वृष राशिलाई देखिएको छ। जागिर पेसाको क्षेत्रमा थप कामको दबाव हुन सक्ने देखिन्छ, केही चिन्ताको विषय देखाएको छ। यसै गरी तपाईँको व्यापार व्यवसायमा केही नाफा कम हुनेछ भने तपाईँको रोजाना नियमित रूपमा केही कमी कारणले पनि बाधाहरू आउँछन्। आर्थिक क्षेत्रमा लाभ आदि हुन सक्ने देखिन्छ। यात्राको क्रम जारी रहनेछ। केही ठुलो नोक्सान हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवन, पारिवारिक जीवनमा केही सफलताका योगहरू छन्। वाद विवादहरू अन्त हुनेछन् भनेर देखिएको छ। यसै गरी स्वास्थ्यको कुरा गऱ्यौँ भने स्वास्थ्यको कुरामा दाँत दुख्ने समस्याहरू अलिकति प्रभावहरू हुन सक्छन्, अलिकति ख्याल गर्नुपर्ने योगहरू वृष राशिलाई देखिएको छ। वृष राशिका व्यक्तिहरूले ओम ब्रह्म बृहस्पति नमः मन्त्र जप गर्नुहोला। अब मैले मिथुन राशि लिइसकेको छु। मिथुन राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशबाट संसारका कुनैबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूका लागि बुध तपाईँको चौथो घरको स्वामी हो भएर पहिलो आफ्नो घरको मालिक भएर तपाईँको लागि द्वितीय भावमा गएर गोचर गरेको छ। यहाँहरूका लागि यो बुध उदाउँदा गर्दा धनमा सफलता, बचतमा सफलता, करोडौँ अरबौँ रुपियाँको लाभहरू हुन सक्ने, परिवारप्रति समर्पित सद्भावको वृद्धि हुन सक्ने देखिन्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, काम परिवर्तन र खुसीहरू, सन्तुष्टिहरू प्राप्त गर्न सक्ने योगहरू धेरै देखेका छन्। कामको क्षेत्रमा शुभ छ, कामको क्षेत्रमा राम्रो छ, उन्नति प्रगति गर्न सफल बन्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा राम्रो छ, तपाईँको पैसा जम्मा गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। व्यक्तिगत जीवन, जीवनसाथी खुसीका अवसरहरू देखिएका छन्। भाग्यले साथ दिनेछ, हरेक कामहरू सफल बनेर जानेछन्। तपाईँको यस अवधिमा जीवनमा सन्तुष्टि प्राप्ति हुनेछ, खुसीहरू प्राप्ति हुनेछन् भने यदि स्वास्थ्यको बारेमा कुरा गर्ने भने उच्च ऊर्जा, शक्ति र तपाईँको लागि स्वास्थ्यको लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। र तपाईँले मङ्गल ग्रहको लागि हवन योग्य गराइदिनुहोला। ओम मङ्गलाय नमः मन्त्रको जप गर्नुहोला। अब मैले अर्को कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिलाई स्वयं तपाईँको राशिमा गएर अब बुध उदय भएका छन्। बुध उदय हुँदाखेरि तपाईँको बुध तेस्रो र बाह्रौँ घरको समय भएर पहिलो घरमा उदय हुँदा विदेश यात्रा लगायत तपाईँको लागि सकारात्मक पक्षहरू, केही जीवनमा समस्या र आत्मविश्वासको कमीको पनि सङ्केत गरेको छ। यसका कारणले केही वृद्धिको माध्यम पनि छन्, केही हानिको माध्यम पनि छन् र अलिकति मनलाई बलियो बनाएर अगाडि बढ्नुपर्नेछ। यस अवधिमा जागिर, पेसा परिवर्तन गर्ने अवसरहरू र केही तपाईँको लागि लगानी गर्नको लागि शुभ मार्गहरू रोज्न सक्नुहुन्छ भनेर देखिन्छ। व्यापार व्यवसायको माध्यमबाट तपाईँको लागि व्यापारमा केही प्रगति हुन सक्ने।
योगहरू छन् र केही खुसीका योगहरू पनि तपाईँको जीवनमा धेरै देखिएका छन् र जीवनमा निरन्तर परिवर्तन हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय साझेदारी कामको प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक मामिलामा शुभ योगहरू छ। अचानक लाभहरू हुन सक्ने देखिन्छन्। केही कष्ट चिन्ताको भए पनि योगहरू देखिएका छन्। व्यक्तिगत जीवनमा पार्टनर बीचको सम्बन्धमा मतभेदको उत्पन्न हुन सक्ने देखिन्छ भनेदेखि अनुकूल शुभ साबित भने त्यति देखिँदैन। फेरि पनि तपाईँको चिसोको समस्याहरू र घाँटीको छालाको समस्याहरू र केही एलर्जीहरू बढ्न सक्ने योगहरू कर्कट राशिलाई रहेका छन्। ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। र अर्को राशि मैले लिइसकेको छु सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, अब बुध उदय हुँदाखेरि यहाँहरूका लागि कस्तो छ त? बुध तपाईँको दोस्रो घर र 11औं घरको समय भएर 12औं घरमा उदयका छन्। यसले गर्दा विदेश यात्रा, लामो दूरीको यात्रा तपाईँको लागि विशेष रूपमा रहेको छ। बाहिरी पारिवारिक या सदस्य व्यक्तिबाट सदस्यबाट केही सहयोगको कमी र धन लाभमा केही मध्यम परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। जागिर पेसा उच्च अधिकारी बीचमा केही प्रतिष्ठा गुमाउनु पर्नेछ र केही सद्भाव गुमाउनु पर्नेछ। आफ्ना आफन्तजनहरूबाट सहकर्मीहरूबाट समर्थन प्राप्त नपाउने योगहरू अलिकति गाह्रो योगहरू छ। पारिवारिक जीवन, साझेदारी, काम, प्रतिस्पर्धाको सामना र तपाईँको विभिन्न कुराले केही अप्ठ्यारो परिस्थितिको योगहरू बनाएको छ। आर्थिक मामिलामा लापरवाही नगर्नुहोला, आर्थिक हानि हुन सक्ने देखिन्छ। सम्भावना चिन्ता बढ्न सक्छ। व्यक्तिगत जीवन, जीवनसाथीसँगको सम्बन्धमा केही कमीका कारणहरू छन्। जीवनसाथीबाट केही खुसी गुमाउनु पर्ने अवस्था देखिन्छ। अन्तमा स्वास्थ्य, खुट्टा दुखाइको समस्याहरू, हाड जोड्नेको समस्याहरू, तनावको कारणहरू रहिरहन सक्ने योगहरू सिंह राशिलाई देखिन्छन्। दैनिक रूपमा ओम भास्कराय नमः मन्त्रको जप गर्नुपर्नेछ भने कन्या राशि लिएको छु मैले। कन्या राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, स्वागत छ यहाँहरूलाई। कन्या राशिका व्यक्तिहरूलाई बुध तपाईँको पहिलो घर र दशौं घरको समय भएर 11औं घरमा गएर कन्या राशिको लागि बुध उदय भएका छन्। यसका कारणले गर्दाखेरि अब विशेष गरेर तपाईँको लागि आफूले प्रशस्त रूपमा खुसी, धन आर्जनहरू प्राप्त गर्ने, देवलय, मठमन्दिर, तीर्थयात्रा, भाग्यको साथहरू प्राप्ति गर्न सक्ने, कामको खुसीका योगहरू धेरै देखिएका छन्। जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। प्रगति, उन्नति, तलबमा वृद्धिहरू, अचानक गुप्त धन, सेयर मार्केट, अनलाइन डिजिटल मार्केटहरू, आर्थिक विषयमा राम्रो प्रतिफल परिणाम, नयाँ व्यापार व्यवसाय, खुसीका योगहरू प्रशस्त रूपमा देखिएका छन्। व्यापार व्यवसायबाट अचानक ठुलो लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। उच्च शक्तिको वृद्धि हुनेछ। प्रतिफल राम्रो देखिएको छ। आर्थिक जीवनमा उच्च धन सम्पत्ति कमाउनमा सफल बन्न सक्नुहुनेछ। व्यक्तिगत जीवनमा साथीभाइसँग खुसीको प्राप्तिका योगहरू छन्। तपाईँको अपरिचित यात्राका योगहरू छन्। अचानक यात्रामा जानुपर्नेछ। स्वास्थ्यको बारेमा पनि तपाईँको लागि निकै राम्रो कन्या राशिलाई खुसीका योगहरू छन्। ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबाआमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि बुध नवौं र 12औं घरको समय भएर दशौं घरमा गोचर गरेका छन्। यसका कारणले विदेश यात्राको नयाँ अवसरको योगहरू तुला राशिलाई बनेको छ। आध्यात्मिक क्षेत्रबाट थप यात्रा गर्ने योग छन्। देवलय मठ मन्दिर, तीर्थयात्रा, शुभ कार्य, मङ्गलिक कार्यको योगहरू देखिएको छ। जागिर पेसा, पार्टनर या अनलाइन विभिन्न क्षेत्रबाट राम्रो योगहरू छ। पार्ट टाइममा धन सम्पत्ति कमाउने योग छन्। उच्च सम्भावना छन्। जागिर पेसामा राम्रो छ। विदेश यात्रा जानको लागि राम्रो छ। काम कर्म उच्च नाफा, नयाँ व्यापार व्यवसायबाट राम्रो प्रतिफल परिणाम, आफ्नो लक्ष्यमा सफल हुन सक्ने देखिन्छ। ठुलो आम्दानीहरू प्राप्त गर्न सक्ने, बचत गर्न सक्ने योगहरू छन्। व्यक्तिगत जीवनमा तपाईँको जीवनसाथीबाट सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ तपाईँको लागि। यसले गर्दाखेरि सम्बन्धलाई अझै बलियो बनाउन सक्नुहुनेछ भने स्वास्थ्यको विषयमा उच्च ऊर्जा शक्तिहरूको प्राप्ति, स्वास्थ्यमा आनन्द लिने, मित्रजनहरूबाट सकारात्मक ऊर्जाको सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू छन्। दैनिक रूपमा ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। र हिजोबाट बुध ग्रह कर्कट राशिमा उदय हुँदाखेरि वृश्चिक राशिका व्यक्तिहरूलाई नवौं घरमा उदय हुँदाखेरि तपाईँको भाग्यको साथ विदेश यात्रा, धर्म कर्म, देवलय मठ मन्दिर, खुसीका अवसरहरू प्राप्ति र साथै यस अवधिमा भाग्यमा पनि राम्रै प्रतिफल परिणामहरू आउनेछन्। तर मन भने केही चञ्चल र केही कुराहरू सोचिरहनेछ। मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। सहकर्मी र समर्थन आदिको सहयोगको तपाईँले विशेष गरेर लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। बुध ग्रहले तपाईँलाई शुभ फल प्रदान गरेका छन्। भाग्यको साथ प्राप्ति, कुनै कुनै कारण योजनाहरूमा कमी कमजोरी पनि हुन सक्ने देखिएका छन्। लाभ भने अवश्य मिल्नेछ। आर्थिक क्षेत्रमा तपाईँको लागि राम्रै प्रतिफल छ। सोच विचार गरेर गरेका कार्यमा जीवनमा खुसी प्राप्त हुन सक्ने देखिन्छ, वरना खुसी पनि गुमाउनु पर्ने हुन सक्छ। व्यक्तिगत जीवन, जीवनसाथीबाट अहङ्कार, रिस, आवेश र हतारमा कुनै निर्णय नलिनुहोला। यसले चाहिँ तपाईँको मेलमिलापमा कमी हुन सक्ने देखिएको छ भने यसै गरी स्वास्थ्यको क्षेत्रमा बुबा आमाको लागि केही पैसा खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। दैनिक रूपमा ओम हम हनुमते नमः, ओम भार्गाय नमः मन्त्रको जप गर्दा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ भने अब मैले धनु राशि लिएको छु। बुध ग्रहले उदय हुँदा कर्कट राशिमा धनु राशिलाई बुध सातौं र दशौं घरको स्वामी भएर आठौं घरमा उदय भएका छन्। जीवनमा केही जीवनसाथीसँग या अन्य जीवनमा केही अवरोधहरू, बाधाहरू, चोटपटक, दुर्घटनाहरू, अशुभ प्रभावहरू रहन सक्ने, जागिर पेसामा कामको रुचि कम हुन सक्ने, बाधाहरू, अवरोधहरू, चिन्ताको विषयहरू बढ्न सक्ने योगहरू छन्। व्यापार व्यवसायमा साझेदारीमा सहयोगको अभाव हुन सक्छ। पार्टनरमा काम नगर्नुहोला, बाधाहरू, अवरोधहरू हुन सक्छन्, जसका कारणले विभिन्न बाधाहरू उत्पन्न हुन सक्ने योगहरू धेरै देखिएका छन्। हरेक कामहरू सोच सम्झेर मात्र गर्नुपर्ने अवस्था देखिएको छ। व्यापार व्यवसायमा बाधा पुग्न सक्छ। आर्थिक पक्षमा सहयोग नहुन सक्छ। आर्थिक हानिको सामना गर्नुपर्छ। व्यक्तिगत जीवन जीवनसाथीबाट कमी कमजोरीहरू पाउन सक्ने देखिन्छ। सम्बन्धमा समस्या आउन सक्छन्। विभिन्न क्षेत्रमा जीवनसाथीबाट पैसा खर्च गर्नुपर्ने योगहरू रहेका छन्। ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ भने मकर राशि, मकर राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मकर राशिको व्यक्तित्वहरूका लागि भने तपाईँको लागि सातौं घरमा बुध ग्रहको उदय हुँदाखेरि भाग्यको साथ साथीभाइबाट, सहकर्मीबाट साथ सहयोगहरू प्राप्ति हुने, जागिर पेसामा अनलाइन यात्राहरू तपाईँको लागि विशेष गरेर अनलाइनमा बसेर गरिने कामहरू, सेकेन्डरी इन्टरनेसनल, मल्टिनेसनल र बहुराष्ट्रिय कम्पनी, प्रेम जीवन, वैवाहिक जीवन, कला सङ्गीत क्षेत्रहरूमा तपाईँको यस अवधिमा राम्रो राम्रो प्रतिफल र सहकर्मीहरूबाट पूर्ण रूपमा सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा आम्दानीका स्रोतहरू बढेर जान्छन्। व्यापारमा सफलता मिल्नेछ भने आर्थिक क्षेत्रमा आम्दानीहरू वृद्धि हुनेछन् र तपाईँको लागि थप ऊर्जाहरू, खुसीहरू प्राप्त गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवनमा तपाईँको लागि खुसीका योग छन्। जीवनसाथीसँग सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछन्। कर्मक्षेत्र उत्कृष्ट रहनेछ। तपाईँभित्र ऊर्जा शक्तिहरूको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला, धेरै राम्रो प्रतिफल र परिणामहरू आउनेछन् भने अब यसै गरी मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कुम्भ राशिको व्यक्तिहरूलाई बुध तपाईँको छैटौँ घरमा उदय हुँदाखेरि यसले चाहिँ समयमा ऋण पैतृक क्षेत्रबाट चुक्ता हुने, पैतृक सम्पत्ति लाभ हुने, ऋणबाट चुक्ता हुने आदि कुराहरू देखेका छन्। प्रशस्त मुनाफा, लाभहरू, पदोन्नति प्रशस्त रूपमा देखेका छन्। अप्रियसित लाभ र व्यापारमा सम्झौता, पार्टनर बीचबाट लाभ, जसले तपाईँले अत्याधिक नाफाहरू कमाउन सक्नुहुन्छ। ऋण चुक्ता हुने, लाभहरू उठाउने, फसेको पैसाहरू उठाउने, प्रतिबन्धहरू त बढेर जानेछन्। देश विदेशको यात्राहरूको सौभाग्य जुरेको छ। साथीहरूबाट सन्तुष्टि प्राप्त, अप्रियसित लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ र तपाईँको लागि जति पनि सम्बन्धहरूको बारेमा हेर्ने हो भने पनि एउटा राम्रो योगहरू छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा ऊर्जा शक्तिको योगहरू छ। स्वास्थ्यको विषयमा पनि उत्कृष्ट देखिएको छ। भाग्यले साथ दिनेछ। अब दैनिक रूपमा ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिका व्यक्तिहरूलाई बुध तपाईँको चौथो र सातौँ घरको स्वामी भएर पाँचौँ घरमा उदय हुँदाखेरि आफन्त या जीवनसाथीबाट सहयोग मिल्ने योगहरू छ। तपाईँको जीवनमा सुख सुविधा बढ्नेछ। जागिर पेसामा थप प्रगति हुनेछ। जागिर पेसामा नयाँ अवसरहरू प्राप्ति हुनेछन्। सन्तुष्टि प्राप्ति हुनेछ। व्यापार व्यवसाय साझेदारी कामहरू सहयोग थप लाभहरू समर्थन प्राप्ति हुनेछन्। आर्थिक क्षेत्रमा व्यापारमा सट्टापट्टामा विभिन्न गतिबाधा लाभ हुनेछ। जीवनसाथीबाट सहयोगहरू मिल्नेछ। आत्मविश्वास बढ्नेछ। यसका कारणले स्वास्थ्यको बारेमा पनि तपाईँको आत्मविश्वास, जोसहरू बनिरहनेछ र राम्रो रहनेछ। यी समग्र मेष राशिदेखि मीन राशिसम्मको राशिफल बुध ग्रह उदय हुँदाखेरि देखिएको छ भने ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी। सबैजनाले भिडियोलाई सेयर, लाइक।